यो कङ्ग्रेसको जुन विवाद देखियो, फुटको जुन अवस्था आयो, यसले फागुन 21 गतेको निर्वाचनलाई त प्रभावित पार्यो नि होइन?
बिल्कुल प्रभाव त पर्छ, प्रभाव पर्छ।
निर्वाचन हुन्छ कि हुँदैन भन्ने अवस्थामा पुर्यायो नि। एउटा देशको प्रमुख राजनीतिक शक्तिमा यो खालको चाहिँ विभाजन फुट आउँदाखेरि त निर्वाचनलाई चाहिँ प्रभावित बनायो।
अब मुलुकको पहिलो चाहिँ राजनीतिक दल, तत्कालीन संसदको विघटित संसदको सबभन्दा ठुलो दल भएको नाताले र मुलुकको सर्वाधिक पुरानो राजनीतिक पार्टीमा चाहिँ नि समस्याहरू देखिँदाखेरि त निर्वाचन त प्रभावित नहुने कुरा भएन, हुने हुन्छ।
निर्वाचन सर्न सक्छ
तर मलाई लाग्दैन कि निर्वाचन सर्छ र सार्नु पनि हुँदैन। तर अब यो मनोनयनको 6 गते, माघ 6 गतेको डेट छ, त्यसलाई चाहिँ केही एक हप्ता जति पछाडि सार्ने सम्भावना हुनसक्छ, किनभने ग्याप धेरै छ। माघ 6 फागुन 21 होइन, सामान्यतया एक महिना ग्याप राख्दा हुन्छ मनोनयन र होइन, मागै छैन, हाम्रो माग छैन, प्रभावित हुन सक्ला भन्ने हो।
भनेको उम्मेदवार मनोनयनको मिति सारियोस् भन्ने तपाईँहरूको माग, त्यो पनि माग होइन।